मैले फूललाई सोधेँ, “तिमी यति सुन्दर अनि प्यारो, त्यसमाथि तिम्रो सुगन्ध, आहा! तिमी बनेर यो दुनियाँमा आउन पाउँदा कति भाग्यमानी भइन्थ्यो होला है?” फूलले मुस्कुराउँदै भन्यो, “न म फुल्न चाहन्छु,न त झर्न, तर प्रकृतिले मलाई जहाँ जस्तो अवस्थामा फुलाइदिन्छ,म त्यस्तै अनि त्यहीँ फुलिदिन्छु। मलाई मेरो आयु नै थाहा छैन, न त आफ्नो सुन्दरता अनि सुगन्ध। बटुवाहरू आउँछन्, आफ्ना दुःख सुनाउँछन्, कोही नक्कल गर्छन्, कोही म स्वयम्लाई मारेर रमाउँछन्। अक्सर म सकिन्छु, तर प्रकृतिलाई गुनासो गर्दिनँ। तिमीले मलाई फुलेको देख्छौ अनि नजिक आउँछौ, तस्वीर खिच्छौ, तर म कोपिला हुँदा हावा पानीबाट जोगिन, तिमी जस्तै बटुवाका हातबाट जोगिन, अनि जति पीडा हुँदा पनि प्रकृतिलाई खुसी पार्न फुलिदिनु पर्ने। यो मेरो जीवन साँच्चै रनभुल्लमा परेर सडकमा भौतारिरहेको अनाथ जस्तै हो। म तिमी जति स्वतन्त्र छैन, न त सुरक्षित। मेरा थुप्रै प्रश्नहरू यो जवाफसँगै बिलाए।अनि एउटा चाहिँ सोध्नै चाहे र सोधेँ, “के म तिमीलाई थोरै टिप्न सक्छु?” फूलले भन्यो, “उसै त मेरो आयु निश्चित छैन, कम्तीमा तिमीले सोधेर टिप्न खोजे टिप, तर अरू नझर्ने गरी बिस्तारै छोड, ताकि अरू फुलहरूले एक मिनेट भए पनि यो प्रकृतिसँगै रमाउन पाउन्।” मैले फुलै नटिपी छोडिदिएँ।